यदि तपाईले कुनै पनि ब्याङ्कमा लोनको प्रक्रिया सुरु गर्दै हुनुहुन्छ भने तपाईले थाहा पाउनै पर्ने टर्म हो EMI। हुँदाहुँदा EMI त आजभोलि सानातिना लोकल रिटेलरदेखि लिएर अनलाइन सपिङ प्लेटफर्मसम्मले युज गर्न सुरु गरिसकेका छन्। त्यसैले आजको भिडियोमा हामी यसै विषय अन्तर्गत रहेर कुरा गर्नेछौँ। EMI के हो, यसले कसरी काम गर्छ, क्यालकुलेसन गर्ने तरिका, यसको फाइदा बेफाइदा के के छन्, यी सम्पूर्ण कुरा विस्तृत रूपमा गर्नेछु आज। आउनुहोस् भिडियो स्टार्ट गरौँ। मानौ तपाईँ कुनै ब्याङ्कमा जानुभयो अनि ब्याङ्कको कर्मचारीलाई सोध्नुभयो, मैले यति रकम यति समयको लागि कर्जा लिएँ भने मैले महिनामा कति जति बुझाउनु पर्छ होला। अनि ब्याङ्कको कर्मचारीले भन्नुहुन्छ, तपाईँले महिनामा चाहिँ यति यति रकम बुझाउनु पर्नेछ। यो यति यति रकम भनेको नै EMI हो। ध्यान दिएर खोज्ने हो भने EMI को अर्थ यसैको फुल फर्ममा लुकेर बसेको छ, इक्वेटेड मन्थली इन्स्टलमेन्ट, यानि कि समान मासिक किस्ता। यसैलाई नै हामीले बोलीचालीको भाषामा सर्टकटमा किस्ता मात्रै पनि भन्ने गर्छौँ, जुन निश्चित रकम तपाईँले कुनै पनि लोन तिर्नको लागि हरेक महिना भुक्तानी गर्नुपर्ने हुन्छ। मानौ तपाईँले 1 लाख रुपियाँ लोन लिनुभयो 12% ब्याज दरमा 5 वर्षको लागि भने तपाईँले महिनामा 2225 रुपियाँ जति तिर्नु पर्दो रहेछ, जुन EMI हो। यो 2225 रुपियाँमा सावा र ब्याज दुवै जोडिएको हुन्छ। यही रकम चाहिँ तपाईँले महिना महिनामा तिर्दै जानुभयो भने दिइएको समयमा तपाईँको सम्पूर्ण कर्जाहरू चुक्ता हुन जान्छ। अब ब्याङ्कलाई नसोधी तपाईँ आफैले EMI कसरी क्यालकुलेसन गर्ने त्यो पनि सिक्नतिर लागौँ। EMI calculate गर्ने दुईटा तरिका छ। यदि तपाईँ म्याथमा अलिक खत्रै हुनुहुन्छ भने यो फर्मुला युज गरेर EMI निकाल्नुहोस्। यदि होइन, म्याथमेटिक्सको फर्मुला देख्ने बित्तिकै चक्कर आउँछ भने सिम्पल्ली तपाईँ गुगलमा जानुहोस्, EMI calculator लेखेर सर्च गर्नुहोस्, 100 भन्दा बढी रिजल्ट आउनेछ। कतिपय त नेपालका ब्याङ्कले नै राखिदिएका रिजल्टहरू छन्। कुनै एउटामा जानुहोस्, लोन अमाउन्ट, इन्ट्रेस्ट रेट र लोन पिरियड राखेर क्यालकुलेटमा थिच्नुहोस्, उत्तर तपाईँकै सामने छ। अब यसका फाइदा बेफाइदातिर लागौँ। हरेक कुराहरूको फाइदा पनि हुन्छ, बेफाइदा पनि हुन्छ। तपाईँले राम्रोसँग युज गर्न जान्नुभयो भने EMI का फाइदै फाइदा छन्, लापरवाही गर्नुभयो अथवा जान्नु भएन भने यसका बेफाइदाहरू छन्। फाइदाबाट सुरु गरौँ। घर, गाडी, जग्गा एकैचोटि कसले किन्न सक्छ होइन? EMI भएर नै त्यो हामीले सुविधा पाएका छौँ। EMI मा तिर्ने रकम फिक्स हुन्छ, महिना महिनामा यति यति तिर्ने भनेर छुट्याइदिएर अरू पैसालाई हामीले अन्य युजको लागि फाइनेन्सियल प्लानिङ गर्न सक्छौँ। यसले सजिलो गराइदिन्छ। त्यसै गरी समय अनुसार यो चाहिँ फ्लेक्सिबल हुन्छ। तपाईँले किस्ता जति राख्न मन लाग्छ त्यो अनुसार तपाईँले समय घटबढ गरेर आफ्नो किस्तालाई तलमाथि गर्न सक्नुहुन्छ। यसबाट तपाईँले बढी पैसा तिर्न सक्नुहुन्छ भने ठुलो किस्ता राख्न सकियो, होइन बढी पैसा तिर्न सक्नुहुन्न भने टाइम बढी राखेर किस्ता चाहिँ कम गर्न सकिन्छ। क्रेडिट स्कोरमा सुधार, यो चाहिँ नेपालको लागि होइन, नेपाल र इन्डिया जस्तो देशमा क्रेडिट स्कोर भन्ने कुरा अहिलेसम्म प्रयोगमा आएकै छैन। विदेशहरूमा चाहिँ तपाईँले तिरेको EMI अनुसार तलमाथि पर्छ। राम्रो क्रेडिट स्कोर भएमा तपाईँलाई ब्याङ्कहरूले, सरकारले धेरै सुख सुविधाहरू दिने हुन्छ। त्यसकारण विदेशहरूमा चाहिँ क्रेडिट स्कोरलाई इम्प्रुभ गर्नलाई यसले धेरै नै सहयोग गर्दछ। अब यसका बेफाइदातिर पनि जाउँ। सबैभन्दा ठुलो बेफाइदा भनेको ब्याज तिर्नुपर्छ। यसले गर्दा तपाईँले किन्नुपर्ने सामानको रकम महँगो हुँदै जान्छ। मानौँ तपाईँले घर 50 लाखमा किन्नु भएको हो, अब त्यसको ब्याज नै 30 लाख 40 लाख तिर्नु पर्यो भने घर त 80-90 लाखको भयो। यसमा अतिरिक्त खर्च पनि लाग्ने भएको कारणले भोलिको दिनमा तपाईँले किनेको सामानको मूल्य बढ्ने हो कि होइन, तपाईँले बढीमा बेच्न सक्ने हो कि होइन। मानव ऋण लिएर तपाईँले सेयर किन्नुभयो, सेयरको भ्यालु सायद घट्न पनि सक्छ। तपाईँले तिरेको ब्याजको पनि पैसा उठ्ने हो कि होइन कहिलेकाहीँ थाहा हुँदैन। एक्स्ट्रा खर्चको जोखिम सधैँभरि भइरहन्छ। अनि लुकेका शुल्क, हिडन चार्जेसहरू, कतिपय ब्याङ्कहरूले अथवा EMI scheme दिने कम्पनीहरूले विभिन्न चार्जेसहरू लुकाएर राखेका हुन्छन्, हामीले थाहै पाइँदैन, पछि गएर एक्कासी टाउकोमा आएपछि मात्रै थाहा पाइन्छ। यसरी जानी बुझी चाहिएको ठाउँमा मात्रै EMI प्रयोग गर्ने हो भने फाइदा पनि हुन्छ, नभए घाटा सहनु पर्ने पनि अवस्था हुन सक्छ। हवस् त, यो भिडियोमा यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। धन्यवाद।